पलपल अनलाइन बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म विप्लव पोखरेल। सुरुमा आजको हेडलाइन्सबाट। आफ्नो सुरक्षामा खटिएका सुरक्षाकर्मी फिर्ता लैजान नारायण काजी श्रेष्ठको आग्रह। नेप्से ओह्रालो लागेपछि 40 मिनेटमै सेयर बजार बन्द। मेरो परीक्षण भइसकेको छ, दुवाकोटका स्थानीयलाई जाँचौं भन भीम रावल। विदेशमा रहेका नेपालीको कसरी उद्धार गर्ने कांग्रेसको रोडम्याप। भक्तपुरको शंखधर चोक वरपर सिल, सरकारले बोलायो सर्वदलीय बैठक। संक्रमित संख्या 219 पुग्यो। ललितपुरको आरोग्य फाउन्डेसन र निदान अस्पताल सिल। वीरगञ्जका 18 जना संक्रमित अस्पताल बाहिर। रूपन्देहीका 7 स्थानीय तहमा निषेधाज्ञा। स्वास्थ्य सामग्री लिएर चिनिया वायुसेनाको जहाज नेपालमा अवतरण। अमेरिकापछि रुसमा सबैभन्दा बढी कोरोना संक्रमण। भारतमा 200 खर्बको आर्थिक प्याकेजको घोषणा। अब आजको पूरा समाचार। कोरोना अस्पतालको रूपमा रहेको वीरगञ्जको नारायणी अस्पतालमा शय्या अभाव भएपछि 18 जना कोरोना संक्रमित अस्पताल बाहिर रहेका छन्। मंगलबार नै संक्रमण पुष्टि भए पनि शय्याको अभावले उनीहरूलाई अस्पताल लान नसकिएको हो। नारायणी अस्पतालको स्रोत अनुसार अहिले अस्पतालमा 69 जना कोभिड-19 का बिरामी उपचाररत छन्। बाँकी 18 जना अझैसम्म क्वारेन्टाइन स्थलमै छन्। देशभर 217 संक्रमित भेटिँदा हिजो मात्र 83 जना भेटिएका थिए, जसमध्ये वीरगञ्जमा मात्रै 57 जना भेटिएका छन्। जिल्लामा कोरोना संक्रमित बढेपछि रूपन्देही प्रशासनले भारतसँग सीमा जोडिएका रूपन्देहीका 7 स्थानीय तहमा आवागमन पूर्ण रूपमा बन्द गर्ने निर्णय गरेको छ। जिल्ला प्रशासन कार्यालय रूपन्देहीमा बसेको जिल्ला सुरक्षा समिति र स्थानीय तहका प्रमुखहरूको बैठकले 2 नगरपालिका र 5 गाउँपालिकामा बुधबारदेखि जेठ 5 गते राति 12 बजेसम्म आवागमन बन्द गर्ने निर्णय गरेको हो। आवागमन बन्द गरिने स्थानीय तहहरूमा सिद्धार्थनगर नगरपालिका, लुम्बिनी सांस्कृतिक नगरपालिका, समरीमाई गाउँपालिका, मर्चवारी गाउँपालिका, कोटियामाई गाउँपालिका, मायादेवी गाउँपालिका र रोहिणी गाउँपालिका रहेका छन्। हुलाकी राजमार्गदेखि दक्षिणतर्फका स्थानीय तहमा जेठ 5 गतेसम्म आगमन बन्द गर्ने निर्णय भएको जिल्ला प्रशासन कार्यालयका सूचना अधिकृत जनक थापाले जानकारी दिनुभएको छ। यो भनेको निषेधाज्ञा नै हो। ती पालिकाका बासिन्दा जेठ 5 गतेसम्म घरबाट बाहिर आवत जावत गर्न पाउँदैनन्। थापाले भन्नुभयो, निषेधाज्ञा उल्लङ्घन गर्नेलाई कानून अनुसार कारवाही गरिनेछ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठ प्रकाशले आफ्नो सुरक्षामा खटिएका सुरक्षाकर्मी फिर्ता गर्न आग्रह गर्नुभएको छ। बुधबार आफ्नो ट्विटर ह्यान्डल मार्फत नेता श्रेष्ठले आफूलाई सुरक्षा खतरा महसुस नभएको भन्दै सुरक्षाका लागि खटिएका सुरक्षाकर्मी फिर्ता लैजान सरकारसँग आग्रह गर्नुभएको हो। उहाँले आफूले खतरा महसुस नगरेको र आफ्नो भन्दा राष्ट्रको सुरक्षा महत्वपूर्ण हुने उल्लेख गर्नुभएको छ। पुल्चोकमा रहेको आरोग्य फाउन्डेसन र निदान अस्पतालमा सिल गरिएको छ। आरोग्य फाउन्डेसनमा कार्यरत एक नर्समा मंगलबार कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको थियो। त्यसको भोलिपल्ट एकै भवनमा रहेको फाउन्डेसन सँगै निदान अस्पतालमा पनि सिल गरिएको हो। कोरोनाको सम्भावित संक्रमणको जोखिम कम गर्न दुई स्वास्थ्य संस्था रहेको भवन सिल गरिएको प्रहरीले जनाएको छ। बुधबार बिहान सिल गरिएको भवनमा सुरक्षाकर्मीले अहिले कसैलाई पनि प्रवेश गर्न दिएका छैनन्। सेयर बजार परिसूचक नेप्से 2 प्रतिशतले घटेपछि बुधबार पनि नेगेटिभ सर्किट लागेर कारोबार बन्द भएको छ। कारोबार सुरु भएदेखि नै निरन्तर ओह्रालो लागेको नेप्से परिसूचक 40 मिनेट नपुग्दै 2 प्रतिशतले घटेर बन्द भएको छ। नेपाल धितोपत्र बोर्डले लकडाउनको बन्द भएको हो। नेपाल बेलामा दिनको 2 घण्टा बजार खोल्न सक्ने र नेप्से 2 प्रतिशतले उतार चढाव भए एक दिनका लागि कारोबार बन्द गर्ने व्यवस्था गरेको छ। सोही व्यवस्था अनुसार आज पनि बन्द हुने समय अघि नै नेगेटिभ सर्किट लागेर कारोबार बन्द भएको छ। नेकपा नेता एवं पूर्व गृहमन्त्री भीम रावलको सुरक्षामा खटिएका एकजना सशस्त्र प्रहरी जवानमा कोरोना संक्रमण पुष्टि भएको छ। भक्तपुरको दुवाकोटतिर बसोबास गर्ने उनलाई स्थानीय समुदाय बाट कोरोना सरेको हुन सक्ने नेता रावलको दावी छ। तपाईँका सुरक्षा गार्डलाई कोरोना संक्रमण भएको हो भन्ने प्रश्नमा रावलले भन्नुभयो, उनी दुवाकोटतिर बस्दै आएका थिए, त्यहीँबाट सरेको हुन सक्छ। अब त्यो एरियाका अरू मानिसहरूमा पनि तत्काल परीक्षणको दायरा बढाउनु पर्नेमा भीम रावलको जोड रहेको छ। कोरोना भाइरस कोभिड-19 को महामारी र यसको रोकथामका लागि गरिरहेको लकडाउनका कारण भारत तथा श्रम गन्तव्य मुलुकमा रहेका नेपालीहरूको समस्या बढ्दो छ। उनीहरूलाई उद्धार गर्न सरकारमाथि दबाव बढिरहेको छ। युएई लगायत देशले नेपालमै ल्याएर छाडिदिन्छौँ भन्न थालेका छन् भने भारतमा रहेकाहरू सीमानाकामा आउन थालेका छन्। प्रमुख विपक्षी नेपाली कांग्रेसले सरकारलाई नेपालीहरूको उद्धार गर्न दबाव बढाएको छ। अप्ठ्यारोमा रहेका नेपालीलाई सुरक्षित रूपमा उद्धार गर्न माग गर्दै कांग्रेस सांसद गगन थापा प्रस्तावक र डिला सङ्ग्रौला र प्रकाश रसाइली सोही समर्थक रहने गरी संसदमा सार्वजनिक महत्वको प्रस्ताव समेत दर्ता भएका छन्। उनीहरूको दावी छ, विदेशमा समस्यामा परेका नेपालीहरूलाई उद्धार गरेर ल्याउने कि नल्याउने भनेर छनौट गर्ने सरकारसँग छुट छैन। सरकारसँग समयमै तयारी गरेर योजनाबद्ध रूपमा ल्याउने र उनीहरूलाई संक्रमणको जोखिम कम बनाउने र नेपालभित्र पनि नसर्ने वातावरण बनाउने उपाय भने रहेको उनीहरूले बताइरहेका छन्। सरकारी तथ्याङ्क अनुसार यसरी उद्धार गर्ने हो भने 1,70,000लाई तत्काल ल्याउनु पर्नेछ र स्वदेश फर्कन चाहनेहरूको संख्या 5 देखि 6 लाख छ। तर कांग्रेस सांसद थापा भन्छन्, यो कुल संख्या मात्र हेर्दा आत्तिने अवस्था आउँछ, तर गहिरोसँग काम गर्न थाल्यो भने यसले हामीलाई बाटो देखाउँछ। मंगलबार एक महिलामा संक्रमण भेटेपछि भक्तपुरको मध्यपुर ठिमी नगरपालिका 4 को शंखधर साखुवा चोक वरपरको क्षेत्र सिल गरिएको छ। मध्यपुर ठिमी नगरपालिका वडा नम्बर 4 शंखधर साखुवा चोक बस्ने स्वास्थ्यकर्मीमा कोरोना संक्रमण पुष्टि भएको थियो। संक्रमण फैलिन नदिन भन्दै जिल्ला प्रशासन कार्यालयले सिल गरेको हो। सिल गरिएको क्षेत्रमा यातायात चल्न बन्द गरिएको छ। प्रहरीले सबैजस्तो सडकमा डोरी टाँगेर र बार राखेर बन्द गराएको छ। सरकारले कोरोना संक्रमण रोकथाम तथा सीमा समस्या समाधानका विषयमा छलफल गर्न बुधबार सर्वदलीय बैठक बोलाएको छ। अपराह्न 4 बजे प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारी निवास बालुवाटारमा बैठक बोलाइएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। सर्वदलीय बैठकमा संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलका अध्यक्ष र पूर्व प्रधानमन्त्रीहरूलाई बोलाइएको जानकारी दिएको छ। नेपाली सेनाले चीनबाट खरिद गरेको स्वास्थ्य सामग्री शुक्रबार काठमाडौँ आइपुग्ने भएको छ। हवाई मार्गबाट स्वास्थ्य सामग्री ल्याउन ढिलाइ भइरहेको बेला स्थल मार्गबाट शुक्रबार सामान काठमाडौँ आइपुग्न लागेको हो। सैनिक प्रवक्ता विज्ञानदेव पाण्डेले 22 वैशाखमा चीनको गन्जाओबाट हिँडेको कन्टेनर शुक्रबार काठमाडौँ आइपुग्ने जनाउनु भएको छ। उहाँले भन्नुभयो, पहिलो कन्टेनर शुक्रबार आएपछि क्रमशः अरू दुईवटा पनि आइपुग्नेछन्। गन्जाओबाट 22, 24 र 25 गते तीनवटा कन्टेनर नेपालको स्वास्थ्य सामग्री बोकेर हिँडेको छ। ती कन्टेनरमा 110, 130 र 399 CUAM स्वास्थ्य सामग्री छन्। स्थल मार्गबाट तातोपानी नाका हुँदै काठमाडौँसम्म आइपुग्न ती कन्टेनरलाई 12 दिन लाग्ने जनाइएको छ। नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 219 पुगेको छ। बुधबार धुलीखेल स्थित धुलीखेल प्रयोगशालामा गरिएको परीक्षणमा बाँकेका एकजनामा कोरोना संक्रमण देखिएको हो। यस्तै काठमाडौँको टेकु स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा कपिलवस्तुका एकजनामा पनि कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीका अनुसार बाँके जिल्ला नेपालगञ्ज 8 का 36 वर्षीय पुरुष र कपिलवस्तु 5 का 22 वर्षीय पुरुषमा संक्रमण देखिएको, उनीहरू दुवैको स्वास्थ्य अवस्था सामान्य रहेको छ। धुलीखेल स्थित धुलीखेल अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा बाँकेको एकजनाको रिपोर्ट पोजिटिभ आएको थियो।
स्वास्थ्य कार्यालय काभ्रेका वरिष्ठ जनस्वास्थ्य अधिकारी डाक्टर नरेन्द्र झाका अनुसार राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले काभ्रेमा पनि नमुनाहरू परीक्षणका लागि पठाउने गरेको छ। उनका अनुसार हालसम्म काभ्रेमा 1217वटा PCR परीक्षण गरिएकामा 65 जना मात्रै काभ्रे जिल्लाका रहेका छन् भने बाँकी राष्ट्रिय प्रयोगशालाले नै पठाएका नमुना स्याम्पलहरू रहेका छन्। हालसम्म पर्सामा 82, उदयपुरमा 32, कपिलवस्तुमा 30, बाँकेमा 25, रूपन्देहीमा 16, काठमाडौँमा 6, कैलालीमा 4, रौतहटका बारामा 3-3 तथा बागलुङ, चितवन, झापा, सर्लाही, महोत्तरी, धनुषा र भक्तपुरमा 2-2 जनामा कोरोना संक्रमण देखिएको छ। त्यस्तै भोजपुर, सप्तरी, बर्दिया, कञ्चनपुरमा 1-1 जना संक्रमण पुष्टि भएको छ। संक्रमण पुष्टि भएकाहरूमध्ये 34 जना निको भएर घर फर्किसकेका छन् भने तर नारायणी अस्पताल वीरगञ्जबाट कोभिड-19 निको भएर गएका 2 जनामा PCR परीक्षण पोजिटिभ देखिएपछि उनीहरूलाई थप परीक्षणका लागि अस्पतालमा पुनः भर्ना गरिएको छ। त्यसैगरी काठमाडौँको सनसिटी अपार्टमेन्टमा बस्ने 52 वर्षीय व्यक्तिको पनि PCR report positive देखिएको छ। पाटन अस्पतालमा उपचारपछि डिस्चार्ज भएका उनलाई पुनः अस्पताल भर्ना गरिएको छ। बुधबार बिहान चिनिया वायुसेनाको जहाज विभिन्न स्वास्थ्य सामग्री लिएर काठमाडौँ आएको छ। चिनिया जनमुक्ति सेनाले नेपाली सेनालाई सहायता स्वरूप दिएको स्वास्थ्य सामग्री लिएर चिनिया वायुसेनाको IL-76 जहाज बुधबार बिहान 9 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको हो। उक्त जहाज सिचुवान प्रान्तको राजधानी छेन्दुबाट आएको हो। स्वास्थ्य सामग्री लिएर आएको जहाज बिहान 10 बजेर 53 मिनट जाँदा फर्किएको नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता राज जानकारी दिनुभएको छ। प्रवक्ता छेत्रीका अनुसार चिनिया वायुसेनाको उक्त जहाजले विभिन्न 13 प्रकारका स्वास्थ्य सामग्री ल्याएको छ। कोरोना भाइरस कोभिड-19ले संक्रमणका हिसाबले अमेरिकापछि रुस सबैभन्दा बढी प्रभावित भएको छ। जोन हपकिन्स विश्वविद्यालय कोरोना रिसोर्स सेन्टर अनुसार बुधबार बिहानसम्म रुसमा 2,32,243 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। रुसमा अहिलेसम्म 2116 जनाको मृत्यु भएको छ। संक्रमण पुष्टि भएका मध्ये 43,512 जना निको भइसकेका छन्। पछिल्लो 10 दिनमा रुसमा दैनिक रूपमा 10,000 भन्दा बढीका दरले संक्रमित थपिएका छन्। रुसमा मार्च मध्यसम्म नयाँ संक्रमित फाटोफुट्टो रूपमा भेटिने गरेका थिए। मार्च पहिलो सातासम्म रुसमा जम्मा 17 जना संक्रमित रहेकोमा अन्त्यमा 2300 पुगेका थिए। त्यसयता रुसमा तीव्र रूपमा संक्रमण फैलिएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले पछिल्लो समय परीक्षणको दायरा तीव्र रूपमा बढाइएकाले संक्रमितको संख्या पनि बढेको दावी गरेका छन्। रुसले दैनिक रूपमा 1,50,000 भन्दा बढीको परीक्षण गरेको जनाएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले कोरोना महामारीका कारण संकटमा परेको अर्थतन्त्रलाई उकास्न 200 खर्बको विशेष आर्थिक प्याकेज घोषणा गरेका छन्। मंगलबार देशको नाममा सम्बोधन गर्दै मोदीले उक्त घोषणा गरेका हुन्। कोरोना महामारीको संकट सुरु यता मोदीको यो पाँचौं सम्बोधन हो। उनले कोरोना महामारीको संकटबीच भारतलाई आत्मनिर्भर बनाउने लक्ष्यका साथ करोडौं नागरिकलाई राहत पुग्ने गरी आर्थिक प्याकेज ल्याएको समेत बताएका छन्। उत्पादन क्षेत्र, माग तथा आपूर्ति प्रणाली, मजदुर, कृषि लगायत क्षेत्रलाई विशेष जोड दिइने प्रधानमन्त्री मोदीले घोषणा गरेका छन्। मोदीका अनुसार प्याकेज भारतको कुल गार्हस्थ्य उत्पादनको 10% बराबर हो। यो प्याकेज अर्थतन्त्रका माग, आपूर्ति प्रणालीदेखि उत्पादन लगायतका पुनरुत्थानका लागि हुनेछ। प्याकेजमा विशेष भूमि, तरलता र कानूनलाई विशेष जोड दिइने भएको छ। हस् त, यो सँगै आजको पल पल बुलेटिन यहीँ सकिन्छ। घरमै बस्नुहोला, बाहिर ननिस्कनुहोस्, कोरोनाको डर छ, स्वस्थ रहनुहोस्। हामीलाई पनि बिदा दिनुहोस्। नमस्ते।